Hello guys, welcome to another vlog. आज हामी नुवाकोटको डायस्पोरा इन टेक्सस, डालस टेक्सस मा पिकनिक भइरहेको छ र त्यो पिकनिकमा आएको छौँ। It's gonna be so much fun with the homies. Let's see, let's go inside. Thanks guys.
मेरो फोन देऊ न।
ल ठिक छ, सरी, अब मैले 55 राखेँ भने 55 ल्याउनु हेरेर सरी होइन। ल ल बर्थडे डिपेन्सन कहाँबाट जाँदै हुनुहुन्छ होइन, तर सर्ट एसएस 55 भन्ने कुरा है त। अब नेक्स्ट क्वेसन छ, नुवाकोटमा हाम्रो अहिलेको न्यू स्ट्रक्चर, गभर्मेन्ट स्ट्रक्चर चाहिँ कतिवटा चाहिँ अब यो गाउँपालिका नगरपालिकाहरू छ नि त होइन?
तिनवटा। ए नै
क्वेसन आएको छ नि पाउनुहोस् न, मैले कतिवटा छ त? ल ल कतिवटा रे?
लिखुमा हो, लिखु वडा।
ल 12 है त, उहाँले मिलाउनु भयो त। ल उहाँ आउनुहोस् प्लिज। नाम तपाईँको?
ए दाइ यहीँ रहेछ त।
अब होइन, अब म भन्छु है त, अब चाहिँ म I will call out the name अनि त्यसपछि तपाईँहरू त्यो ठाउँमा छ भने चाहिँ जस्ट मेक नोइज है त।
ए दाइ यहीँ रहेछ।
12वटाको नाम लिन्छु, तपाईँ कहाँबाट हो नोइज गर्नुहोस् है त। ल फर्स्टमा आउल चाहिँ विदुरबाट को हुनुहुन्छ? ल विदुर, ल विदुरकोहरू चाहिँ गएर चिन्जापर्ची गर्दै गर्नु है त। सो को को हुनुहुन्छ बेलकोटबाट? बेलकोट गढी, बेलकोट। ओके, नेक्स्टमा चाहिँ अब दुप्चेश्वरबाट हुनुहुन्छ कोही? दुप्चेश्वर। ल ककनीबाट कोही हुनुहुन्छ? ककनी। ल so these are all the, यो दुईवटा चाहिँ हाम्रो विदुर र के अरे बेलकोटी चाहिँ नगरपालिका रहेछ, बाँकी चाहिँ गाउँपालिका रहेछ है त। अब चाहिँ अर्को चाहिँ हाम्रो किस्पाङबाट को हुनुहुन्छ? धेरै कम रहेछ, दुई तिनजना, हामी तिनजना रहेछ है त। लिखुबाट को हुनुहुन्छ? Likhu. Okay, we see Likhu from people from Likhu as well here.
लिखुबाट रहेछ ल।
म्यागाङ भन्ने छ कोही यहाँ? म्यागाङबाट कोही छ? I think zero जस्तो लाग्यो। I think I know this place. छैन जस्तो लागेको पनि होइन, अलिकति रुरल ठाउँ हो चाहिँ माथि नर्थ इस्ट म्यागाङ भन्ने चाहिँ एउटा म्यागाङ भन्ने चाहिँ हजुर के हुनुहुँदैछ है त। ल ओके, सी म्यागाङ चाहिँ अलिकति नर्थ वेस्टतिर पर्छ है यो चाहिँ। पञ्चकन्याको को हुनुहुन्छ ल? पञ्चकन्या एकजना मात्रै।
उता पनि छ उता।
अर्को शिवपुरीबाट को हुनुहुन्छ? छैन? खै त शिवपुरीको मान्छेहरू यार।
कोट छ, नुवाकोट, बेलकोट, प्यासीकोट।
सल्यानकोट दाइ, सल्यानकोट,
ल बुवाले जित्नु भयो। ल दुईजना।
सल्यानकोट, सल्यानकोट, सल्यानकोट
नुवाकोट,
छ।
नुवाकोट,
मालाकोट पनि छ। यस
भैरमकोट, नुवाकोट, नुवाकोट, बेलकोट, मालाकोट, भैरमकोट, सिमकोट, सिमकोट।
ब्यासकोट।
तपाईँ कताबाट भन्नुहोस् त थोरै भन्नुहोस्।
हजुर, म विदुर नुवाकोटे विदुर नगरपालिका वडा नम्बर 13 हर्कपुर भन्ने गाउँमा मेरो घर हो। मेरो नाम रत्नप्रसाद कोइराला हो। गाउँमा सबैले बनाउँदा बाबुराम पण्डित पनि भन्छन्। र म अहिले चाहिँ यो अमेरिका आएको 72 सालको 14 गते नेपाल, वैशाखको 14 गते नेपाल छोडेर अमेरिका आएर बस्या। 4-5 चोटि नेपाल गएँ, त्यहाँबाट म यहाँ आएको छु। ओइको भन्ने ठाउँमा मेरो बसोबास छ।
भूकम्पको ठ्याक्कै 2 दिन पछाडि आउनु भएको छ।
अरू कुरा मैले बुझाउन परेको कुरा बिचमा प्रश्न आएछ भने मैले जानेको कुरो उत्तर गरौँला। अहिले सम्पूर्ण नुवाकोटवासी सबैलाई मेरो लागि नमस्कार छ। सकेसम्म मेरो प्रार्थना सबै भाइलाई मेरो निवेदन के छ भने हामी नेपाली भएको कारणले नेपाली टोपी चाहिँ लगाइदिनु भए म अझ हर्षित हुन्थेँ भन्ने मेरो आशा छ। मलाई यहीँको मान्छेले इलिगल हो कि भनेर मलाई बाटा सोधेको थियो।
हो।
बाटा सोद्धाखेरि पनि एउटा कुरो भन्यो कि उसले भाषा त्यो मोबाइल चलाएर भाषा देखाएर कौन भाषा है भने देख लिए नेपालको चिन्ह है भनेर मैले त्यो चिन्ह देखाएर म भइसकेको मान्छे हो भनेर भनेपछि अब मलाई छोडिदियो। त्यस्तो हुन्छ, हाम्रो चिन्ह कसैले पनि नहराउनु।
हाम्रो नेपालको चिन्ह नछोड्नु, जहाँ जानुहोस् जे गर्नुहोस् तर नेपालको धर्म र नेपालको चिन्ह कसैले नछोडिदिनु होला भन्ने मेरो हार्दिक प्रार्थना सबैलाई मेरो नम्र निवेदन छ।
उहाँलाई धेरै धेरै धन्यवाद। बुवाको आशीर्वाद पाएको सबैलाई होइन, तपाईँलाई धन्यवाद। एकदमै राम्रो कुरा राख्नुभयो होइन। त्यति भन्दै अब लास्ट क्वेसनतिर जाँदैछौँ हामी। सो तर म नौवटै कोटको नाम पहिले लिइदिन्छु, नौवटा कोट सुन्नु होला है त। अब बेलकोट, भैरमकोट, धुवाकोट, प्यासकोट, सिमलकोट, सल्यानकोट, कालीकोट रहेछ है, कालीकोट, कालिकाकोट, सरी कालीकोट राइट, मालाकोट अनि दैबुङकोट है त। ल ल ए ल ओके, हाम्रो लास्ट क्वेसन छ अनि तपाईँले एकदम राम्रो खेल्नुभयो होइन। अब it's trying to connect with Nuwakot होइन। सो अब हामीसँगै लास्ट क्वेसन चाहिँ अब यो पनि अलिकति मल्टिपल एन्सर छ किनकि I'm trying to bring more about Nuwakot होइन। नुवाकोटमा घुम्न जाने चाहिँ एटलिस्ट पनि तिन चारवटा ठाउँहरू मैले लिस्ट बनाएको छु होइन। सो अब अलिकति अघि पार्टिसिपेट नगरेहरूको न्यू पार्टिसिपेन्ट जाए ल। नुवाकोटमा घुम्न लायक तिन चार तपाईँले जति सक्छ धेरैवटा नाम भन्नु पऱ्यो होइन। अनि अघि नचिनेकोहरू है को को छ? पहिला one, who else? Two, यता आउनु त ल। ल प्लिज कम कम कम।
धेरै भन्नेले पाउने होइन?
होइन। वान टू, कतिजना हो? तिनजना होइन? तिनजना अरू कोही छ? चारजना। ल गनौँ होइन, जे जे भयो नि अब जे होस्, अब त्यो धेरैवटा भन्नु पऱ्यो क्या। ल है त ल, एक दुई, ल लाइन लाउनु पऱ्यो होइन। सरी सरी,
उहाँ बहिनीहरूले भन्नुभयो एकदम सही भयो।
ल,
उहाँहरू चारजना।
भिजुअली म्याप गर है, दुप्चेश्वरसम्म पुग्नुपर्छ।
यहाँबाट सुरु गर्ने है त ल। Just name as many as you know अब place you know about Nuwakot है त ल।
ककनी, दुप्चेश्वर,
गनौँ त एकजनाले।
घुम्ने ठाउँ के भन्ने? घुम्ने ठाउँ नुवाकोट दरबार, देवीघाट, अनि उत्तरगया, शिवपुरी।
3, 4,
मलाई त थाहा छैन नि त्यति धेरै।
म भनिहाल्छु।
छवटा भयो, that's enough.
दोहोरी ल, अब तिमी भन, म सिकाउँछु।
अनि त्रिशुली, कोलनी, अनि विदुर, अनि पनि रमाइलो छ।
भिजुअली जाऊ कि गाडीमा गएर
भाटीमा जाने।
त्यहाँनिर चौतारो पनि रमाइलो छ।
देवीघाट।
ढिकुरे।
देवीघाट।
अघि हामीले म्यागाङको माछी एउटा पनि पाएन, बल्ल एकजना पाएँ त ल। म्यागाङको है।
तर म बुङताङको, बुङताङ।
गाउँपालिका त म्यागाङ एकजना पाएँ।
म्यागाङ हो।
ल ठिक छ, किन्ताङ बुङताङको।
देवीघाट, विदुर, ककनी, बुङताङ, देउराली, किमताङ, अनि काउले, तुप्चे,
उत्तरगया,
सातले दरबार, शिवपुरी, विदुर, त्यति नै होला।
म भन्छु।
सातवटा, सातवटा।
Next, next.
The Nuwakot Farmhouse.
Oh, wow! के घुस खाएको कि तिमीलाई?
Not sponsored.
बागबान के बागबानी भन्ने छ नि त, बटर बागबानी के छ नि त होइन?
देवीघाट, अनि त्रिशुलीको राम मन्दिर, अनि त्यसपछि भैरवी मन्दिर, अनि नुवाकोट दरबार पनि भयो, अनि त्यसपछि दुप्चेश्वर, सिलट्याङ,
सिलट्याङ्की,
सिलट्याङ कहाँ छ?
सिलट्याङ्की।
त्रिशुली ड्याम, अनि त्यसपछि
अनि दुप्चेश्वर,
दुप्चेश्वर मन्दिर, अनि
शिवपुरी डाँडा,
सुन्दरा देवी,
गणेश
त्यसपछि ऊ गर, के अरे
सूर्यचौर, सूर्यचौर,
ल भयो भयो।
सोले सोले। म भन्छु, म भन्छु।
एकछिन
है त। अब हाम्रो ककनी भयो एकदम होइन, इस्टेबरीको लागि। अनि अहिले नयाँ सूर्यकोट, यहाँ सूर्यचौर, अनि हाम्रो पञ्चकन्यामा अहिले नयाँ एकदम इस्टाब्लिस घ्याङ सुवारा पार्क, त्यसपछि दुप्चेश्वर, अनि त्यसपछि नुवाकोट सातपानी दरबार, सूर्यगढी, अनि उता सामरी महादेव भइहाल्यो।
यो क्वेसन र एन्सर मिलेन,
वनदेवी र जाल्पा एउटै भइहाल्यो। त्यहाँ तिनजना गएपछि तिनवटामा गइन्छ। अनि त्यसपछि होइन, त्यस अब ड्यामको हिसाबले अब पावर हाउसमा सिलट्याङ्की भयो। अनि त्यसपछि तारुका गोठ जुधाउने एकदम तारुका।
फेरि लुप्तेश्वर महादेव हाम्रो र अनि अर्को है गणेश हिमाल भन्नुभएको थियो, हाम्रोमा अर्कै छ राउचुली छ है।
म भन्छु ल, अब म भन्छु है त। म चाहिँ यता काठमाडौँबाट सुरु गर्छु, शिवपुरी डाँडा, त्यसपछि गएर छरे, ल छरे ठिक छ ल, ढिकुरे, त्यसपछि गएर सेरा दरबार, त्यसपछि गएर बटार, बटारपछि गएर विदुर, विदुरपछि वनदेवी, त्यसपछि भैरवी देवी, सातले दरबार, त्यसपछि गएर सिलट्याङ्की, सिलट्याङ्कीबाट यता आएपछि कोलोनी बागटार, त्यसपछि गएर सोले, उत्तर गया मन्दिर छ,
उसको पुल
तारुका।
Oh, thank you so much. I think it shows that तपाईँहरू
हाई भन।
मेरो ककनी त सबैले हाई भन,
हाई भने। सरी, तपाईँलाई थोरै इन्टरप्ट गरेँ होइन। त्यो अहिले हाम्रो पिकनिक भएको भएर यहाँ खाना पकाउनु पनि सहयोग चाहिएको छ। कोही साथीहरू यता तपाईँहरू अलिकति खाना पकाउनुमा सहयोग गर्न इच्छुक हुनुहुन्छ आइदिनु होला। खानाको लागि हाम्रो रिसोर्स चाहिएको छ। खाना पकाउनु भन्दा खाना म्यानेजमेन्टको लागि यता हेल्पर चाहिएको छ। तपाईँहरूले प्लिज दुई चारजना साथीहरू अगाडि बढ्नु होला। त्यसो भन्दै अनि अगाडि ऱ्याफलको लागि पनि हाम्रो युवराज भट्टराई यहाँ हुनुहुन्छ। युवराज भट्ट, रामजी भट्टराई, त्यो ऱ्याफल रेजिस्ट्रेसनको लागि पनि अगाडि दिनु होला। भर्खर आउनुभएको साथीहरूले ऱ्याफलमा चाहिँ गएर नाम रेजिस्टर गर्नु होला। हाम्रो युवराज भाइ जाँदैछ, किनकि हाम्रो अहिले हामी केही समयमा ऱ्याफल ड्र गर्नेछौँ। त्यसमा चाहिँ फर्स्ट प्राइज एप्पलको एयरपड, सेकेन्ड प्राइज राम्रो खालको एउटा ब्लुटुथ स्पिकर छ, थर्ड प्राइज पनि स्पिकर छ। त्यसले गर्दाखेरि तिनवटा प्राइजहरू छ हाम्रो ऱ्याफल ड्रको लागि। त्यसैले अगाडि गएर चाहिँ हाम्रो युवराज भट्ट भाइ चाहिँ जाँदैछ रेजिस्ट्रेसनको लागि। तपाईँ भर्खर आउनुभएको साथीहरू चाहिँ अगाडि गएर आफ्नो नाम दर्ता गएर त्यो सानो त्यो कुपन लिइदिनु होला, त्यो ऱ्याफल कुपन। हस्।
पोख्छु फेसबुकमा त्यो पनि। सबैजनालाई धेरै धेरै धन्यवाद छ यो माहौलको लागि, यो अवसरको लागि। धेरै त मैले केही भन्न चाहिनँ। म गोर्खामा हुर्केको हुँ, जन्मेको हुँ र म नुवाकोटेको बुहारी भएको अहिले 26 वर्ष भइसक्यो। नुवाकोटको माहौल जति बेला म बुहारी भएर त्यहाँ भित्रिएकी थिएँ त्यतिखेर मलाई असाध्यै अचम्म लाग्थ्यो। हाम्रो एकजना काकीले भन्नुभयो मेरो सासूलाई, दिदी बुहारी पनि खाटमा बसेको हो। हामी त्यही ब्याकग्राउन्डबाट आएका मान्छे हौँ र मैले मेरो कति पनि चित्त दुखेन र दुखेको पनि छैन। म अझै पनि नुवाकोटेको बुहारी हुनुमा असाध्यै गर्व गर्छु। समय आउँछ, परिवर्तन हुन्छ। परिवर्तन हरेक मान्छेले आफैबाट गर्नुपर्छ। म परिवर्तन चाहने मान्छे हो। म यो नुवाकोटे उस्ता यस्ता, मेरो घर यस्तो, मेरो गाउँ यस्तो भनेर मैले कहीँ बुहारी, ऊ बुहारी हो, हुर्केपछि फेरि जन्मिन्छे, हिम्मत जुटाएर डोलीमा अन्मिन्छे, घर छोडेर पनि मोडिन सक्छे, मन मनै तोडिएर पनि जोडिन सक्छे, मन मनै तोडिएर पनि जोडिन सक्छे। हजुर, ऊ बुहारी हो।
ताली।
ऊ कुशल नाउ हो जो एकैसाथ दुई डुङ्गा हाँक्न सक्छे, जो एकैसाथ दुई डुङ्गा हाँक्न सक्छे। एउटा जन्मघर अर्को कर्मघरको, एउटा जन्मघर अर्को कर्मघरको। ऊ फरक प्रकारको दाउ हो जो कहिल्यै हिसाब गर्दिन जितको या हारको। हजुर, ऊ बुहारी हो जो कहिल्यै हिसाब गर्दिन जितको या हारको।
ताली।
ऊ विशेष खम्बा हो जो पटक पटक ढल्छे फेरि उभिन सक्छे, जो पटक पटक ढल्छे फेरि उभिन सक्छे। ऊ अद्भुत शक्ति हो जो आगोमा टेकेर भित्रिन्छे, आगो निलेर जिउन सक्छे। ऊ आगोमा टेकेर भित्रिन्छे, निलेर जिउन सक्छ। किन भन्दा बुहारी भित्र आउँदाखेरि बत्ती कुल्चिने चलन छ नि होइन। ऊ इमान्दार रक्षक हो जो हजारौँ बाधा पन्साएर घर र कुलको रक्षा गर्छ। ऊ असल सेवक हो, बिना स्वार्थ निरन्तर सेवा गर्न सक्छ। हजुर, ऊ बुहारी हो। धन्यवाद, सम्पूर्ण बुहारीहरूमा सलाम।
ताली।
मार्केटिङ गर्नु लाग्यो।
मार्केटिङ भिडियो खिचेर यहाँ सोसियल मिडिया हालेर आफ्नो नुवाकोटलाई चाहिँ प्रवर्धन गर्न पाइन्छ।
अरू दुध बाँकी छ।
Thank you so much सबैजनालाई। र मलाई यो प्रोग्राममा इन्भाइट गर्नुहुने हाम्रो कृष्ण दाई, त्यसै गरी हाम्रो सूर्य थापा, सूर्य दाई, त्यसै गरी सबैजनालाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अनु दिदी, त्यसै गरी सबैजना सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो गीत आउँदैछ, एउटा नयाँ गीत हाम्रो अप्रिल 11मा रिलिज हुँदैछ। आदरणीय पल शाह, त्यसै गरी जुना विश्वकर्माले अभिनय गर्नुभएको छ। एकदमै मिठो गीत छ। म एउटा एक लाइन सुनाउन चाहन्छु। ए कि मलाई जो भन्देऊ कि सिधै नो भन्देऊ, ए तिम्रो कोही छ भने छ भन, कि माया कि मनै पर्दैन त भन, सानो माया कि मलाई जो भन्देऊ कि सिधै नो भन्देऊ, कि मलाई जो भन्देऊ कि सिधै नो भन्देऊ। यो मिठो गीत आउँदैछ मेरो छवि राज सुनार युट्युब च्यानलमा, यसो हेरेर माया गरिदिनु होला। आदरणीय शान्तिश्री परियार र मैले गाएका छौँ र एकदमै मिठो गीत छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो नुवाकोट पिकनिकका सबैजना धेरै धेरै धन्यवाद, नाचेर साथ दिनुहुने सबैजनालाई thank you so much, thank you, thank you.
ल thank you so much हाम्रो छवि राज सुनार ब्रदरलाई होइन। फेरि पनि एकचोटि हाम्रो यो बागलुङे मन, बागलुङे ठिटो नेपाली केटोलाई जोरदार ताली प्लिज। Thank you. अब यति भन्दै अब हामी चाहिँ अब तपाईँहरूले एकैछिन थाक्नु पनि भयो होला होइन। अब हामी ऱ्याफलको लकी ड्र गर्दैछौँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो नुवाकोटे जोसलाई मान्नै पर्छ होइन। ठिक छ, ठिक छ। यो नुवाकोटे जोसलाई एकैछिन सेलाउनु नदिँदै हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामी ऱ्याफल ड्र गर्छौँ। त्यसको लागि हाम्रो यो नुवाकोट टेक्सस पिकनिकका अगुवा हाम्रा कृष्ण लोहिन दाई कता हुनुहुन्छ? यता आउनु होला दाई प्लिज। कृष्ण लोहिन दाई कता हुनुहुन्छ? घर गइसक्नु। सबैजनाले आफ्नो हातमा चाहिँ यो ऱ्याफल ड्रको टिकट राख्नु होला। हामी अब ऱ्याफल ड्रको विनर्सहरू एनाउन्स गर्दैछौँ। दाइ आउनु होला,
70 र 71 लास्टमा आयो भने त्यहाँ हेर है, लास्टको हेर, लास्टको तिनवटा हेर।
525, 556। तिमी हेर, तिम्रो आफ्नो हेर।
अलिकति स्पेस बनाऊ है त यहाँ।
लास्टको तिनवटा हेर न।
70, 71।
ओके,
25, 56।
अब हामी के गर्दैछौँ भन्दाखेरि फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, यो चिसोको बावजुद आउनु भएको छ यो मायाको लागि। सबैले एकैचोटि के भन्ने भन्दाखेरि चाहिँ लभ you Nuwakot, त्यसपछि love you Dallas, love you America होइन। ल love you Dallas, love you Nuwakot, love you Nepal, love you America. सबैले अरू सबै ठाउँको साथीहरूले पनि माया छ है, फेरि not only Nuwakot, सबैले माया है त। ल यति भन्दै ड्र गर्नुभन्दा अगाडि फेरि पनि सबैलाई धन्यवाद दिँदै म हाम्रो आजको यो हाम्रो नुवाकोट डालस पिकनिकको यो दोस्रो संस्करण होइन, सेकेन्ड एपिसोडको चाहिँ वान अफ the अगुवा, उहाँ नै मेन मान्छे हुनुहुन्छ हाम्रो कृष्ण अधिकारी दाई, सरी लोहनी दाई, सरी कृष्ण लोहिनी दाईलाई दुई चार शब्द राखिदिन अनुरोध गर्छु है ल दाई।
Thank you very much everybody है। मेरो चाहिँ बोली अलि नाके छ, मिलाएर बुझ्नु होला, नबुझे फेरि सोध्नु होला है। Thank you very much सबैजनालाई, thank you. सबैजना आउनुभयो, सबैले आफ्नो गच्छे अनुसार सहयोग गर्नुभयो, यसलाई सफल बनाउनु भयो। सबैजना टिम है, हाम्रो चाहिँ यो म्यानेजमेन्ट टिम, हाम्रो कुकिङ टिम, अरू टिम जसले डोनेसन गर्नुभयो उहाँहरू पनि, र सबै जो जो आउनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद। फेरि पनि आउनुहोला। अब अर्को एउटा कुरो के छ भने नि, अब पोहोर साल पनि मैले यसो अगुवा गरेँ, यसपालि अगुवा गरेँ, नेक्स्ट इयर चाहिँ कोही युवाहरू आयो भने अलिक खुसी हुन्थेँ म पनि है, म सल्लाह दिन्थेँ होइन, म लागि पर्थेँ। तर होइन होइन, अलि हामीभन्दा अलिक यो चाहिँ यङ मान्छेहरू होइन, 40को उमेरको मान्छेहरू होइन होइन आउनुभयो भने एकदम चाहिँ खुसी हुन्थेँ। त्यसले गर्दा के हुन्थ्यो भने सबै पिँढी समेटिन्थ्यो क्या।
म विश्वास गर्छौँ हामी नेपालीहरू होइन, तैपनि आज चाहिँ फेरि थोरै पनि भाग्य पनि यहाँ मिश्रित छ। अब समय अनि परिश्रमको सङ्गम हुँदै अब भाग्यको परीक्षा हुँदैछ। तपाईँको सबैको हातमा टिकट छ नि, राफल टिकट छ है? छ है? प्लिज प्लिज सबैको हातमा रेडी गर्नु होला है। सो अब हामी फर्स्ट ड्र गर्दैछौँ। दाइ यो लिनु त, यो थर्डबाट गर्ने है।
नजिक कान्छाको कुन चाहिँ प्याटर्न देखा त?
प्लिज प्लिज त्यो भन्नुभन्दा अगाडि होइन, हाम्रो आजको मिठो खाना तपाईँहरूले खाइसक्नु भएको छ धेरैजनाले होइन। आज यसको लागि main chef all the way from Croatia, please उहाँको लागि जोरदार। एकदमै उहाँ दुबई हुँदै युरोप हुँदै अमेरिकासम्म आइपुग्नु भएको छ यो खाना सेफ जर्नीमा होइन। Thank you so much. थोरै दुई शब्द।
Thank you very much everyone.
Thank you, thank you, thank you brother. ए तपाईँ लिनु भएको छैन है? यसो यसो हामी लास्ट फ्यु टिकट दिँदैछौँ, यदि लिनु भएको छैन भने है त। ल भयो, यता अरू सबैले लिएको छैन भने हामी लास्ट फ्यु टिकट दिँदैछौँ, तपाईँले लिनु भएको छैन? उहाँलाई दिँदा ऱ्याफल टिकट लिनुभएको छैन भने चाहिँ प्लिज।
मसँग छैन।
सरी ल, सरी है, तपाईँ ढिलाउनु भएर तपाईँले छुट्नु भयो त। ल छ, एकछिन छ छ छ, अब त्यसलाई ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल अलि अलि अलिक स्पेस बनाउँदा, अलिक स्पेस बनाउँदा ल। अब let's give 5 minutes.
5-5 रुपियाँमा बेच्ने हो क्या?
ठिकै छ। डबल चाहिँ नलिनु प्लिज है, एउटा मात्रै, पर पर्सन वान ओन्ली। है त ल।
Okay, pull it, pull it from
third prize. ल अलिअलि स्पेस बनाउनु, स्पेस बनाउनु पऱ्यो क्या ल। Space space.
First draw भइसक्यो।
थर्ड वान है, थर्ड प्राइज। अलिक स्पेस बनाउँदै होला।
थर्ड प्राइजको टिकट ड्र।
साथीहरू अलिकति स्पेस बनाउँदै यहाँ है त। ल सरी सरी, यो अब यो माहौललाई अब तताउँदै, चिसो माहौलमा तताउँदै ल हाम्रो दाईको हातमा प्राइज छ। थर्ड प्राइजको लागि म पढ्दैछु होइन। लास्टको नम्बर छ 4 है, 4। त्योभन्दा अगाडि 6 छ, 64 भयो। त्योभन्दा अगाडि 5 छ। ल 5 64 कसैको छ? लास्ट नम्बर, लास्ट 3 है। ल I'm gonna read all the numbers है त। 1 4।
एकै मिनट, यो कसैलाई परेन, यहाँ भएको मान्छेलाई परेन भनेदेखि चाहिँ हामी फेरि रिड्र गर्छौँ है।
प्लिज एकदम फेयर भइदिनु होला, तपाईँले एउटा मात्र टिकट प्ले गर्नु होला, किनकि if you have taken multiple play ticket please त्यसो नगरिदिनु होला, एकदम फेयर गरिदिनु होला, एउटा मात्र टिकट प्ले गरिदिनु होला होइन। त्यति भन्दै सम्मानपूर्वक म यो फुल नम्बर पढ्दैछु, 1436564। कसैको छ? 1436564। Any one? यता खै ल्याउनु त, भेरिफाई गराउनु त। Go next number please. Next number. Pick गर्नु। अलिकति पछाडि गरिदिनु है त ल। थर्ड हो रे, थर्ड हो रे। ओके, अघि त
लास्ट 3 डिजिट मात्रै हेर्ने क्या, लास्ट तिनवटा नम्बर हेर्नुपर्छ है।
Okay, I got this another ticket. 798. 798, last three digit. Last three digit 798. कोही छ? 1436798. Okay, अर्को पिक गरिहाल्नु। Okay, last three digit 557. 557. 557. Okay, so I'm going to read all the numbers. 1436557.
58 होला हेर्नु त।
557, last three digit. Next. के हो यार? 772, last three digit. 772. 772. भाइ राजेश, चेक गर त प्लिज। चेक गर्नु न please. 772, we got the first winner.
मेरो नाम प्रतीक्षा धिताल नेपाल अनि ठेगाना चाहिँ तुप्चे नुवाकोट।
थर्ड प्राइज तुप्चेमा गयो।
म चाहिँ राजेन्द्र नेपालको बुहारी परे।
Next, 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 please. Okay, guys. Last three digit number 609. 609. Second prize को टिकट है 609. 609 कोही हुनुहुन्छ? Okay, 1436609. कोही हुनुहुन्छ?
छैन।
Okay, next number please. Okay, so I got the 1436552.
552.
फेरि भन्छु एकचोटि, 1436552। कोही हुनुहुन्छ?
छैन।
परेको हो। Let's Rajesh भाइ check out please. Check गर्नु। Yeah, we got the winner.
मेरो नाम चाहिँ सन्तोष रिमाल, मेरो घर चाहिँ नुवाकोट, रालुका देवी सतार।
ल, कङ्ग्रेचुलेसन भाइ। ल Okay, this is the last ticket and the final first prize होइन। यसको प्राइज चाहिँ एयरपड छ। कता छ खै हाम्रो? यता छ होइन। सो म पढ्दैछु है त। ल ल, लास्टको नम्बर चाहिँ एक क्वार्टर छ है त। ल ठिक छ, लास्टको नम्बर चाहिँ एक क्वार्टर भनेको बुझ्नु, एक क्वार्टर भनेको थियो 25 है त। ल 25 एक क्वार्टर छ है त। ल लास्टको टु नम्बर चाहिँ एक क्वार्टर छ भनेको 25 छ है त। ल ल, फेरि पढ्दैछु सुरुदेखि म। 1 4 3 6 8 5। परेकै हो त। ल फेरि पढ्छु है म। 1 4 3 6 8 2 5। कोही छ त्यहाँनिर? को पर्नु भयो? ल बधाई छ ल उहाँलाई।
मेरो नाम चाहिँ नारायण अर्याल, घर चाहिँ नुवाकोट चैनपुर।